तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र मैले दुई शब्द भन्नुपर्दाखेरि अघि हाम्रो सभापतिज्यूले भनेको जस्तै हो है, तपाईँहरू गाउँमा केही गर्नुपर्छ भने एकमुष्ट बसिदिनु। मैले जब राजनीतिक गरेको 2008-9 देखि होला है, त्यहाँदेखि मैले बादेमा अब हामी त्यति बेला युवा मोर्चामा खट्दै थियौँ, उहाँहरू समष्टि कमिटीमा हुनुहुन्थ्यो। त्यति बेलादेखि आजसम्म हामीले तपाईँहरूको लागि के कस्तो सहयोगहरू गऱ्यौँ र तपाईँहरूको ठाउँमा डिपार्टमेन्टली के चिजहरू आयो भनेर भन्दाखेरि हामीले त्यो कुरो तपाईँहरूलाई भनिरहनु पर्दैन। तपाईँहरूलाई हामीले हाम्रो पार्टीको पक्षबाट है डिपार्टमेन्टली नभए पनि हामीले तपाईँहरूलाई हर कुरोमा है तपाईँहरूको हातमा हात मिलाएर काँधमा काँध मिलाएर तपाईँहरूसँग बसेर एकमुष्ट भएर हामीले काम गर्दै आइरहेको छौँ। अहिले भाइ फुपचिरिङले भनेको जस्तै है, कुनै के पनि उहाँले दिइरहेको छ, उहाँले गाली गर्दै भए पनि दिइरहेको छ भन्नुहुन्छ। अब तपाईँलाई थाहा छ यो रतन थापाको बोली खस्रो छ है। अनि मैले घुमाएर भन्नु जान्दिनँ, मैले केही कुरा भन्यो भने गाली गरेको जस्तो सुन्छ, बोली नै यस्तै हो होइन। तर हाम्रो मन भन्ने सफा छ, म सधैँ भन्छु नि, हामी भाषणमा होइन हामी कर्ममा विश्वास राख्ने भन्छौँ, हामी कर्मै गर्दैछौँ। तपाईँहरूलाई हामीले योभन्दा अगाडि वर्ड दिएको थियौँ, 7-8 महिना यो पहिरोले सताउँदाखेरि पनि तपाईँहरूलाई हामीले मेसिन दिएर भए पनि है विभागसँग हामीले सल्लाह गरेर ठेकादारसँग सल्लाह गरेर हामीले तपाईँहरूलाई यो रोडमा गाडीहरू यातायात गर्न एक दुई दिन तपाईँहरूले एक दुई महिनाहरू कष्ट भोग्नुभयो होला, तर हामीले जति सक्दो समय निकालेर भए पनि तपाईँहरूको यो बाटोहरू हामीले क्लियर गर्ने कामहरू गरेको थियौँ भने तपाईँहरूले यो जुन पुलको पनि हामीलाई माग राख्नु भएको थियो है, हामी विभागसँग पनि हामी टचमा थियौँ र तपाईँहरूलाई फर्दर टाइमिङको लागि नआइन्जेलसम्म विभागबाट पास नभइन्जेलसम्म तपाईँहरूलाई हामी ह्युम पाइप लगाएर पनि हामी तपाईँहरूको यो जुन असुविधा छ यसलाई हामी सुविधा बनाउँछौँ भनेर हामीले नै ह्युम पाइप ल्याएर पनि लगाएर तपाईँहरूले पनि केही सहयोग गर्नुभयो होला। हाम्रो सत्येन्द्रजीले केही सहयोग गर्नुभयो, उहाँकै हामीले पाइप साइप ल्यायौँ, उहाँले नै उयो गरेर तपाईँहरूको जे जस्तो होस्, ठुलो बाढी भेल आयो भने त अब तर्नु नसक्ने नै हुन्थ्यो, तर धेरै यो ह्युम पाइप लाउँदाखेरि पनि तपाईँहरू गाउँले है सबैजनालाई विद्यार्थी नानीहरूलाई बिरामीहरूलाई तपाईँहरूले यातायात गर्न यसले पनि सुविधा पुऱ्याइरहेको छ। तर एउटा कुरो चाहिँ अब हामीलाई अचम्म लाग्छ होइन, अब कि तपाईँहरूले स्पष्टसँगले अब त हामीलाई भनिदिनु भयो भने पो हुन्छ त्यस्तो कुरोहरू। अब हामी अचम्भित छौँ। अब विगतको दिनमा महिना दिन पनि भएको छैन, बाँचेको सम्पूर्ण मान्छेहरू हामीले एउटा सोसियल मिडिया मार्फत सबैजनाले फोटो खिचिरहेको थियो, ऊ आएको रहेछ, तपाईँहरू सबैजना खिचिरहेको थियो है। कुनै के बनाइदिन्छ अरे भन्दै त कुनै बनिएको त केही पनि थाहा छैन हामीलाई, बनाइदिएको त केही पनि थाहा छैन होइन। बनिएको छ नबन्ने नबनाइदियो। हामी सधैँ भन्ने गर्छौँ नि, राजनीति गर्नु भनेको एउटा सामूहिक विकासको निम्ति। सामूहिक विकास भनेको चाहिँ यो हो, हेर्नुहोस्, त्यो मासु भात खानु, जाँड रक्सी खानु र एक दुई पैसा गोजीमा हालेर एउटा मान्छे एउटा दुईजना तिनजना केटाहरू हुल बाँधेर चाहिँ बेलुका जाँड रक्सी खानुमा त्यो चाहिँ पार्टी गर्दैन, त्यसलाई चाहिँ पार्टी गरेको भन्दैन, दोक्लाबाजी गरेको भन्छ त्यसलाई। गाउँमा दाग लाग्ने कामहरू गर्दछ होइन। त्यो गर्दाखेरि हामी अघि सभापतिज्यूले भनेको जस्तै हेर्नुहोस्, हामीलाई पनि कोही बेला मन मर्छ, हामीलाई पनि कोही बेला मन मर्छ होइन। अनि हामीले मन मराई मारिदिइसकेपछि के हुन्छ, हामी त डिपार्टमेन्टलाई भन्छौँ नि, म्याडम सर केही कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् है। अब यही पुल पनि हामीले हुँदैन त्यहाँ नगर्नुहोस् भनेर भने यो पुल बनिन्थेन होला। यहाँ म्याडम हुनुहुन्छ, जहिले पनि हामीले म्याडमहरूलाई भनिदियौँ, एक्जिक्युटिभलाई भनिदियौँ, बाँधेको त्यो पुल चाहिँ गरिहाल्नु पर्छ है, बाँधेको पुल के हुँदैछ होइन। हामी चिन्तित छौँ किन भन्दाखेरि यहाँ साधारण खटिखाने तपाईँहरू गाउँले जनसाधारणहरू हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ यो कुरो बुझेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले पाइरहेको छ, तर भित्री पाराले हामी हेर्दैछौँ काहीँ न काहीँ बदमासी पनि गरिरहेको जस्तो।
कसैले केही पाएको छैन, तर पनि हाम्रोमा हामीलाई दिन्छ होला भनेर आशामा बसिरहेको हाम्रो जनसाधारणहरू पनि छ, गाउँलेहरू पनि छ। नपाउनेहरू चुप लागेर बसिरहेको छ, दिन्छ होला एक दिन त दिन्छ होला भन्ने। तर तपाईँहरूलाई त हामीले एउटा ढुङ्गा लडोस् न, यहाँ एउटा ढुङ्गा लडोस् त, बाटो ब्लक हुने बित्तिकै फुपचेरीको बिहानै फोन आउँछ। फुपचेरीको त बिहान फोन आउने बित्तिकै हामी त के सोच्छौँ अहिले, पहिरो गएछ भनेर सोचिहाल्छौँ। हो हेर्नुहोस्, कतिखेप हामी गाली गर्छौँ उसलाई, होइन, गाली गरेको छौँ। त्यहाँको तिमीहरूको जनसाधारण मान्छे गाउँले दाजुभाइ दिदीबहिनीहरूले कुरै चाहिँ बुझ्दैन, जे पऱ्यो भने चाहिँ हामीले चाहिँ गर्नु चाहिँ हामीले गर्नुपर्ने होइन, भन्छौँ भन्छौँ फुपचेरी। अहिले त हामी घुमाइदिन्छौँ, त्यहाँबाट प्रेसिडेन्टकोमा जानु, प्रेसिडेन्टकोबाट ठेकादारकोमा जानु, त्यहाँदेखि यहाँ प्रधानकोमा जानु भन्दै हामी त अहिले चाहिँ डिले गरिदिँदैछौँ पुरा। पहिला हामी किन भन्दाखेरि काहीँ न काहीँ हामीलाई पनि तपाईँहरूको गाउँ तपाईँहरूले गर्नु भएको छैन होला, तर गाउँलेले हामीलाई विश्वास काहीँ न काहीँ गर्दैछ कि जस्तो पनि महसुस हुँदैछ होइन। अहिले भर्खर मात्रै यहाँ म्याडमसँग बात मारेको म, अनि अब यसको यो पहिरोले यो लाइफलाइन तपाईँहरूको छैन होला, भोलिको दिनमा यो माथिबाट आएको आएकै गऱ्यो भने यहाँ तपाईँहरूको कालो पानी हुन्छ भनेर हामीले तल पङ्कासरीबाट यहाँ इस्टिमेट हेर्नुहोस्, यहाँ 5 किलोमिटरको बाटो पर निकाल्ने पुल हिजो अस्ति हामीले सर्वे गरायौँ होइन म्याडम। यो कुरोहरू चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो नि त। यो कुरो तपाईँहरूले बुझेन भने होइन, नेताले मात्रै बुझेर हुँदैन नि, पार्टीले मात्रै बुझेर, गाउँले जनसाधारणले पनि बुझ्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त, बुझ्नु पऱ्यो नि त। उँभोकोलाई त सिधै बाटोमा जाँदैछ त, उँधो उँधोकोमा त गाडी जाँदैन, पङ्कासरी माथि माथि गाडी जान्छ। अब त्यहाँ पनि त बनाउनु पऱ्यो। त्यो बनाउनुको लागि त हामी सबै एकमुष्ट त हुनुपर्ने एकदम जरुरी छ नि त। मेरो त आँगनमा गाडी आउँछ, ए पर्दैन अब मैले जुनै पार्टी गर्दा पनि हुन्छ, ए अब के यसो चियापानी खाने पैसा जोलिदियो भने म त्यतै भन्ने सोच हुनु हुँदैन नि त। त्यसले गर्दाखेरि तपाईँहरूको ठाउँ वञ्चित हुन्छ। हुन त आज यो अब एउटा अफिसियल उयसमा म्याडम पनि अचम्मै मान्नु हुँदैछ होला है, तर दुई शब्द राख्नु पर्दाखेरि अब म हामीलाई मनमा लागेको कुरो मिटिङ राखेर फुक्चेरिङ हामी आएर भन्छौँ भन्दा अब त्यो साँचो मिलेको छैन। आज तपाईँहरू 20-30 जना भए पनि उपस्थित हुनुभएको छ। अब तपाईँहरूलाई आज हामीले हाम्रो गुनासो भनिदिइहाल्यो नि, तर अब यो एउटा डिपार्टमेन्टली उयो भएको कारणले गर्दा भन्नु त नहुने थियो, तर र पनि अब तपाईँ हामी भनेको एउटै नग मासु जस्तो हाम्रै तपाईँहरू शाखा सन्तान साइनो लाग्ने होइन, केही पऱ्यो भने तपाईँहरू हामी भएकोमा आउने, हामीलाई पर्दा तपाईँहरूकोमा जाने भएको कारणले गर्दा यो कुरोहरू भएको। यो कुरोहरूमा चाहिँ तपाईँहरूले एकदम मनन चिन्तन गर्नुपर्छ। अब यो बन्यो सके हाम्रो भन्ने होइन, फेरि अब यो बनिएपछि फेरि भत्किन्छ पनि त, के ग्यारेन्टी छ होइन। यो बन्यो अरे आम्मा गाडे गाउँको अब हामीले स्वतन्त्र रूपमा जे गर्दा पनि भन्छ, अरे बर्खा आउँदैछ नि फेरि, याद गर्नु। मैले अस्ति आलेमा पनि भनेको थिएँ, 50-60 बोरा सिमेन्टमा चाहिँ हामी बिक्री हुनु हुँदैन। अब फुपचिरिङ भाइले भन्दैछ नि, किसिम किसिम गऱ्यो, होम पाइप यहाँ कति दिन लडायौँ त हामीले, सिमेन्ट दिन्छु भने गिटी दिन्छु, सबै श्रमदान गर्नुहोस्, सबैजना आउनुहोस् भन्दा मान्छे आयो आएन। लास्टमा हामीले ठेकादारलाई नै भन्नु पऱ्यो होइन, ठेकादारलाई पनि भन्नु। तर अहिले चाहिँ फेरि तपाईँहरूको कुनै के रिपेयरिङ गर्दै यहाँदेखि त्यहाँ 70 बोरा सिमेन्ट दिन्छु, श्रमदान तपाईँहरूले तपाईँहरू जय जयकार भयो एकदम हो। हेर्नुहोस् त, हामीले तपाईँहरूलाई सामान दिएर हाजिरा दिएर बेलुका चिया चमेनाको पनि परिबन्ध मिलाउँदाखेरि पनि हामीलाई चाहिँ कसैले पनि जस दिँदैन। तर 70बाट 50 बोरा सिमेन्ट लिएर आएर लु तपाईँहरूले श्रमदानै भनेर भन्यो भने जय जयकार त्यस्तो हुँदैन। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, अनित थापाज्यूले, मैले सुनै लिएर आउँदाखेरि पनि विपक्षले पित्तलै देख्छ भन्छ नि, त्यस्तै भइरहेको छ यहाँ। अब हेर्नुहोस् त, यो दुईवटा कलभर्ट, यहाँ त 5 मिटरको कलभर्ट पुलै हो मोटामोटी होइन, तपाईँहरूको 60-65 लाखको एमाउन्टमा बनिँदैछ। 60-65 लाखको एमाउन्टमा डिपार्टमेन्टली भोलि यसको सबै यो के अरे यसको बनिसकेपछि होइन कहिले भत्किन्छ, के हुन्छ, कसो हुन्छ, यसको सबै डिपार्टमेन्टलले छानबिन भएको चिज चाहिँ त्यसको चाहिँ महत्त्व छैन होइन।
तर त्यो भटान सिमेन्ट हो कि कुनै कहाँको सिमेन्ट त्यो टालिन्छ कि टालिन्छ, त्यस्तो 50 बोरा दिन्छु भने महत्त्व चाहिँ फेरि हामीले त्यहाँ दिआउँछौँ। 5 4 20, 20,000 रुपियाँ त्यो सिमेन्टमा तपाईँ हामीले काहीँ न काहीँ बिक्नु खोज्दैछौँ। अनि हाम्रो गाउँलाई खटेखाने जनताहरूलाई, सिधा सादा सोझा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ काहीँ न काहीँ विकासमूलक कार्यहरूबाट वञ्चित गराउनेपट्टि हाम्रो एउटा समूह तयारी हुँदैछ। त्यो समूहसँग चाहिँ तपाईँहरू अलिकति होसियारी बसिदिएको हुनुपर्छ भन्ने चाहिँ अब हाम्रो तपाईँहरूलाई निवेदन सुझाव। अब यहाँदेखि उता पनि त्यस्तै हुन्छ भने फुपचुरी पनि बरु जाऊ उतै भनेर हामी त उता पो जान्छौँ, मेम्बर शुद्धै जाऊ भनेर त्यहाँबाट त हामी त फर्केर पनि हेर्दैनौँ। तर तपाईँहरूको केही गर्नु पर्दाखेरि, तपाईँहरूले गाउँको लागि केही गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले एकमत देखाउनुपर्छ। एकता नै बल हो भन्छ नि, एकमत भएर बस्नुहोस् न। तपाईँहरूको केही त्यस्तो असुविधाहरू पऱ्यो भने होइन, हामी छौँ नि त, तपाईँहरूलाई हामीले नगरेको हो आँपेमा। केही कुरो तपाईँहरूकोमा पर्छ, केही कुरो अर्गनाइज हुन्छ, केही समस्या पर्छ, कुनै के हुन्छ, तपाईँहरूले हामीलाई भनेको कुरो हामीले अहिलेसम्म कहिले पनि नाइनास्ती गरेको छैनौँ। हौ छैन नि। 50 बोरा सिमेन्टमा जम्मै मान्छे एकमत हुन्छ भने हामी 200-200 बोरा दिन्छौँ प्रत्येक महिना। यो महिना 200 झारिदिन्छौँ एक मुष्ट भने, अर्को महिना फेरि प्रत्येक महिना 200-200, 12 दिन 2400 बोरा सालमा झारिदिन्छौँ। तर त्यति बेला चाहिँ यहाँ कलपट छैन, हाम्रो बाटो रिपेयरिङ गर्नुपर्छ, पुल बनाउनुपर्छ होइन, कम्युनिटी हल छैन भनेर त्यति बेला चाहिँ तपाईँहरूले भन्नु पाउँदैन। महिनामा 2400 ब्याग सिमेन्ट हामी झारिदिन्छौँ, तपाईँहरू हाम्रो पक्षमा उपयोग हुनुपर्छ। अरू चाहिँ फेरि तपाईँहरूले हामीले राख्नु पाउनु हुन्छ। त्यसो गर्दा हुँदैन, मान्नु हुँदैन नि त तपाईँहरूले। यही कुरोहरू चाहिँ तपाईँहरू बुझ्नुपर्ने कुरो हो। यो सभासदले यसो भन्यो भन्ने होइन, तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ मनन चिन्तन गर्नुहोस्। हो तपाईँहरू जानु भएन होला नि, धान काट्ने मुसा चोट पर्ने भ्याउ त यसो को को गयो होला, तर अब हामीले भन्दा त हाम्रो मान्छे तपाईँहरू उपस्थित यहाँ हुनुहुन्छ, तपाईँहरूले भन्नुभयो नि, तपाईँले यो कुरोहरू चाहिँ लगेर चाहिँ उहाँहरूलाई सुनाउनुपर्छ। त्यति मात्रै हाम्रो कुरो। ए त हामी त गएको पनि थिएन, गएको प्रेसिडेन्टले पनि त्यसै भन्यो, सभासदले पनि त्यसै भन्यो, हाम्रो फुक्चुरीले पनि हामीलाई गाली गर्यो भनेर त्यो नसोच्नुहोस्। यो कुरोहरू चाहिँ तपाईँले गाउँमा बताउनुपर्छ है। र विशेष अब तपाईँहरूले एउटा राम्रो चिज पाउनु हुँदैछ, यसलाई स्याहार सुसार गर्नुहोस्, राम्रो बनाउनु लाउनुहोस् है। काम नराम्रो भयो भने तपाईँहरूले डिपार्टमेन्टलाई कम्प्लेन गर्नुहोस्, हामीलाई पनि भन्नुहोस्। तर कोही बेला हुन्छ काम गर्दै जाँदाखेरि बाङ्गो टेढो अलिकति हुन्छ, त्यसलाई खडाक्कै खिचेर चाहिँ फेरि सोसियल मिडियामा भाइरल गर्ने कामहरू नगर्नुहोस् होइन। त्यसो गर्दाखेरि कन्ट्र्याक्टरको पनि मन मर्छ, डिपार्टमेन्टलाई पनि प्रेसर हुन्छ। कोही बेला हुनसक्छ काम गर्दै जाँदाखेरि काहीँ भुलहरू पनि हुनसक्छ, त्यति बेला तपाईँहरूले बरु डिपार्टमेन्टलाई राम्रैसँगले, सबैको पनि नम्बर छ म्याडमको होइन, एक्जिक्युटिभको छ, पार्टी प्रेसिडेन्टको छ, मेरो छ, तपाईँहरूले यहीँ प्रधानलाई गर्दा पनि हुन्छ। यहाँ तपाईँहरूले भोट हालेर यहाँ सरकारी हाम्रो के भन्छ सभापति, यो के शब्द हो, सहकारी सभापति, इङ्ग्लिसबाट भाइस चेयरम्यानहरू फेरि हो। अन्त उहाँलाई भन्दा पनि हुन्छ, मेम्बरलाई भन्दा पनि हुन्छ। इलेक्टेड हामी अहिले सबै गाउँ गाउँमा छौँ, सानो सरकारदेखि ठुलो सरकारसँग बिजेपी पार्टीको पक्षमा चाहिँ हाम्रो भोट छ भने तपाईँहरूको पनि सुविधा असुविधा के छ कसो छ, राम्रो चिज मात्रै होइन, तपाईँहरूले कम्प्लेन पनि हाम्रो इलेक्टेडहरूलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। ल, र सबैजनालाई यो फेरि आजको कार्यक्रममा उपस्थितिको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द पनि यहीँ अन्त गर्छु।